हामीलाई तिम्रो मम्मीलाई कति दुःख भयो सानो उमेरमा बिहा गरेर लिएर आएको।
म धेरै भावुक भएँ।
तपाईँको अहिले पनि आँखामा एकदम आँसु रसाइरहेको छ।
होइन, म धेरै रोएँ। मेरो जुन हुन्छ नि पीडा, त्यो आमाले छोरीलाई त्यो त्यस्तो भएको बेला देखाएको त्यो पीडा।
के भन्नुहुन्छ?
एकदमै राम्रो लाग्यो होइन।
के कुराले चाहिँ मन छोयो?
मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। कति हामीले हाम्रो फुपूहरूले हामीलाई तिम्रो मम्मीलाई कति दुःख भयो सानो उमेरमा बिहा गरेर लिएर आएको, यति यातना खेप्नु भयो भनेर सुनाउँदाखेरि मलाई कथा जस्तो लाग्थ्यो, कहानी जस्तो लाग्थ्यो। तर आज यो टेजर र ट्रेलर हेर्दा राम्रो लागेको थियो। अझै यो हेर्दाखेरि चाहिँ यस्तो धेरै मन चाहिँ यति धेरै राम्रो होला भनेर मैले सोचेकै थिइनँ। अब अहिले धेरै जस्तो फिल्महरूमा पिरतीको कुरा गर्ने अलि रोमान्टिक टाइपको बढी हुन्छ, तर अहिले यो चाहिँ यति त्यो हेरेदेखि नै मलाई चाहिँ एकदम मेरो मन एकदम दुख्यो।
ओके, के कुराले अझ विशेष गरी तपाईँ हुन त तपाईँलाई मम्मीको याद आयो होइन बढी,
मम्मीको याद आयो। अनि अब एउटा छोरी मान्छे बिहा गर्नु मन त छोरालाई हुँदैन नि, हामीलाई छोरा बिहा गरेर आफ्नै घरमा बस्छ, छोरीलाई पनि त बिहा गर्न रहर हुँदैन। हामी पनि बिहा गरेर टाढा गयौँ, हामीले पनि कति भोग्यौँ होला, कति कुराहरू माइतीमा गएर भन्न मिल्दैन। अनि अब मन नहुँदा नहुँदै पनि रोएर कति पीडा खपेर एकछिन आउने बाबालाई थाहा हुँदैन छोरीको पीडा, मम्मीलाई एकछिन आएर रोएर गएर थाहा हुँदैन त्यो घरमा कति सङ्घर्ष गर्नुपर्छ, कति रुनुपर्छ, त्यो कुराहरू कसैलाई पनि थाहा नै हुँदैन। त्यो सबै देखाएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आफूलाई नै भेट्नुभयो पनि कतै?
हजुर, अब मलाई पनि अब हुन्छ नि त कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै आफूले राम्रो गर्दा गर्दै घर परिवार आफन्तहरूले कहिलेकाहीँ गरेको हेला त्यो व्यवहारहरू, ती व्यवहारहरू चाहिँ ठ्याक्कै जस्ताको तस्तै देखिरहेको थिएँ। यतापट्टि बस्ने बहिनी पनि रोएर बेहोस भइरहनु भएको थियो, उसलाई पनि सम्हाल्न एकदम गाह्रो भइरहेको थियो। सुरुदेखि अन्तिमसम्म नै एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
अब महिलाहरूले चाहिँ जस्तो यो पीडाबाट मुक्ति पाउन अथवा नभोग्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यसमा खासै हो बच्चा, बाबा मम्मी प्यारेन्ट्स सबैले हेर्नुपर्छ। अहिलेको बच्चाहरूलाई चाहिँ हामीलाई चाहिँ अहिले पनि मम्मी बुवाहरूलाई हामीले केही भन्यौँ भने उनीहरूले कति चित्त दुखायो होला भनेर कति मन दुख्छ। तर अहिलेको बच्चाहरूलाई त्यो छैन, मोबाइलमा ध्यान छ, अन्त अन्त नै ध्यान छ उनीहरूको, बढी चाहिँ मोबाइलतिर नै बढी व्यस्त हुन्छन्, घुमफिरमा बढी रमाउँछन्। बाबा मम्मीको त्यति महत्त्व थाहा छैन अहिलेको बच्चालाई। यो फिल्म हेऱ्यो भने चाहिँ सायद बच्चा आमा बाबा सबैजना बसेर हेऱ्यो भने चाहिँ बाबा मम्मीको महत्त्व कति रहेछ, एउटा बाबा मम्मीले कति सङ्घर्ष गरेर हामीलाई यहाँ पुर्याएको रहेछ भन्ने कुरा पनि उनीहरूलाई प्रष्ट हुन्छ। अनि प्लस अब बाबा मम्मीलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले पनि काठमाडौँमा भव्य महलहरूमा बिहा गरेर छोरीहरूलाई गाडी जग्गा दाइजो दिने ठुला घरानिया परिवारहरूको त्यो ट्रेन आइसकेको छ। तर गाउँ गाउँमा यो समस्या जस्ताको तस्तै जिउका त्युँ छ। अझै पनि 27% महिलाहरू हिंसामा छन्। एउटा छाउपडी प्रथाको सिनले पनि मलाई एकदमै भावुक बनायो। मिन्स हुँदाखेरि बार्नु पर्दैन भनेर अहिले हामी मन्दिर पनि जान थालिसकेका छौँ चोखो लुगा लाएर। तर एउटा गाउँमा कति धेरै पीडा छ, एउटा केटी मान्छेलाई न खान पाउँछ न के गर्छ। एउटा केटा मान्छेसँग गाउँमा घाँस काट्न जाँदाखेरि त्यो मुने भन्ने सिनमा पनि उसँग केही पनि हुँदैन। मुनेले त उसलाई उसको इज्जत जोगाउनको लागि कति मेहनत गरे हुन्छ, तर त्यही मुनेसँग बात लगाइन्छ। केटी मान्छेले चाहिँ केटासँग खुलेर बोल्न पाइँदैन, उनीसँग बोलाउँदैमा केटासँग बोल्दैमा केटीको अनैतिक सम्बन्ध हुन्छ भन्ने कस्तो संस्कार हो, यो पनि मलाई मन परेन होइन। धेरै जस्तो कुराहरू चाहिँ एकदमै हार्ट टच भयो मलाई चाहिँ। म पनि छोरी हो कसैको, मेरो मम्मीको पनि एकदमै सानो उमेरमा बिहा भएको थियो। फेरि पनि दोहोऱ्याउँछु, मलाई अरूले भन्दाखेरि मलाई कहानी के कथा भने होला सुन्न चाहदिनँ थिएँ, तर आज यो फिल्मले मेरो मम्मीलाई सम्झेर पनि म धेरै रोएँ। यो फिल्म साह्रै राम्रो लाग्यो मलाई।
तपाईँको चाहिँ छोराछोरी के छ?
मेरो एउटा छोरा छ, मलाई मेरो भाग्यमा भगवान्ले गर्दा मलाई छोरी दिनु भएन चाहिँ सायद यो पीडा मेरो छोरीले पनि भोग्नु पर्थ्यो होला। मेरो छोरा मात्र छ, छोरी छैन। आज साथमा मेरो श्रीमान पनि हुनुहुन्छ। हामी दुवैजना आएको भरेको सोमा हामी 50-60 जना फ्यामिली नै आउँदैछौँ। हामीसँग माननीयज्यूहरू पनि आउँदै हुनुहुन्छ। धेरैजनाले हामी यो आज हामीले टिकट हिजो बुक गरिसकेका छौँ। एकदमै राम्रो हेर्नै पर्ने, यसलाई चाहिँ हजुरहरूले सामान्य रूपमा नलिदिनु होला। धेरै राम्रो, धेरै मार्मिक फिल्म छ।
उहाँ पनि सँगै हुनुहुन्छ। आज भरे चाहिँ हाम्रो मेरो छोराहरू पनि र मेरो स्टाफहरू पनि हामी 40-50 जनाले यही हलमा टिकट काटिसकेका छौँ। भरे पनि हामी आउँछौँ। यो सिनले फेरि पनि हामीलाई भावुक नै बनाउँछ। साह्रै दुःख लाग्यो यो फिल्म हेरेर।
यो मलाई चाहिँ यो जे होस् अहिले पनि गाउँघरतिर यस्तो छ। यो फिल्म चाहिँ एकदमै राम्रो लाग्यो, कहानी पनि राम्रो छ, सबै कुराहरू राम्रो छ। सबै हामीहरूले साथीभाइहरूले पनि हेल्प गरे। खासै म फिल्ममा त इन्ट्रेस्ट त थिएन, यो फिल्म चाहिँ इन्ट्रेस्ट लाग्यो। धन्यवाद।
ओके, हजुरलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै मार्मिक यो फिल्म भनेको हाम्रो नेपालमा जुन टिपिकल कल्चर छ नि त्यसलाई चाहिँ समेटेर बनाइएको छ। धेरै धेरै राम्रो छ र नेपाली जनताले एक फेरि हेर्नुपर्ने मुभी छ। र यसमा चाहिँ आमाको पीडा बाउलाई थाहा हुँदैन, आमालाई मात्रै थाहा हुन्छ भन्ने कुरा एकदम मार्मिक छ। सबैले हेर्नु होला भन्दै म यहाँबाट बिदा हुन्छु।
एकदम राम्रो, अति नै राम्रो, सुरुदेखि अन्तिमसम्म नै आँसु आयो। एकदम राम्रो, सबैले हेर्नुपर्ने नै एकदम मुभी रहेछ, एकदम राम्रो हजुर, साह्रै राम्रो एकदम।
तपाईँले जस्तो अब विगतमा कहिले यस्तो भोग्नु भयो कि भएन तपाईँ सानोमा या तपाईँको गाउँठाउँमा?
केही अलिकति चाहिँ गाउँघरमा भोगिएको थियो, त्यो सम्झना आएर धेरै आँसु आयो। हो, पहिला गाउँघरमा सायद यस्तै पनि हुन्छ, अझै पनि कति ठाउँमा त यस्तै नै हुन्छ, सर्वजना मात्रै होइन, गाउँठाउँमा केही चाहिँ आफूले पनि भोगिएको थियो, त्यही भएकोले गर्दा अब सुरुदेखि अन्तिमसम्म नै आँसु आयो। एकदम राम्रो, साह्रै राम्रो। हाम्रो होस्टेल एसोसिएसनको सरले यहाँसम्म ल्याइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। यस्ता आगामी दिनमा यस्ता फिल्महरू फेरि मुभीहरू फेरि हेर्ने बन्नु पनि पर्छ र धेरै हेर्ने अवसरहरू फेरि पनि सरहरूले मिलाइदिनुहुन्छ भनेर ठुलो धेरै सरलाई धेरै धन्यवाद दिँदै फेरि आशा राखेको छु।
बन्नुपर्छ, बन्नुपर्छ।
एकदम मार्मिक, राम्रो, साह्रै राम्रो, खुसी लाग्यो।
सुन न, तपाईँ अब एउटा महिला भएको हिसाबले पनि होइन, जस्तो अब छोरीहरूको एउटा बाल विवाह हुन्छ सानैमा, अब अहिले त अब त्यस्तो धेरै छैन, अझै पनि कहीँ कहीँ त छ होइन, के गर्नुपर्छ अझ विशेष गरी बाबुआमाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
बाबुआमाले चाहिँ सबैभन्दा छोरीहरूलाई बिहा भनेको अगाडि गर्नुहुने रहेछ। शिक्षा दिएर मात्रै आफ्नो खुट्टामा आफै उभिएर मात्रै बिहा गराउनु पर्ने रहेछ र छोरीहरूले पनि आफ्नो खुट्टामा आफै उभिएर मात्रै बिहा गर्नुपर्ने रहेछ भन्ने कुरो मैले मेरो छोरीहरूलाई राखेर चाहिँ यो फिल्म हेर्नुपर्ने रहेछ भनेर मैले सोचेँ। म फेरि दोहोऱ्याएर हेर्छु भनेर मैले सोचिरहेको छु। मेरो नानीहरूलाई पनि ल्याएर परिवारसँगै बसेर हेर्ने खालको फिल्म रहेछ, एकदम मार्मिक, एकदम राम्रो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ए हजुर हजुर।
यो फिल्म इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ, राम्रो मेहनत गर्नुभएको छ। यो भन्छ नि दुःख र दर्दप्रतिको असहनीय करुणा भन्ने, उहाँ त्यो जुन फिल्म अति नै मार्मिक छ कि हामीले अलिकति मात्रै देखियो, बाबा आमाको माया स्नेह प्रेम जुन अहिलेको बालबच्चाहरूले अहिले देख्न जुन कसरी के भन्ने एउटा अनुभूति दिलाउनको लागि पनि बच्चाहरूसहित पारिवारिक एकदम फ्यामिली वातावरणमा बसेर हेर्नुपर्ने फिल्म छ। अति नै मेहनत गर्नुभएको छ। यो किसिमको फिल्महरू पनि आगामी दिनमा बन्नुपर्छ, किन भन्दा आजका हाम्रो यो जुन यङ जेनेरेसनहरू छन् अहिलेको एकदम हाइफाई र जुन माया प्रेम सद्भाव के हो, अलिकति बाबा आमाप्रतिको जुन माया स्नेह कुन किसिमको हुन्छ र अर्को घरमा गएर पाउनुपर्ने त्यो घरले दिँदा दिँदै माया दिँदै दिँदै पनि त्यो मायाको कमी हुन्छ र यसमा त त्यो कमी छ जो अर्काको घरमा गएर गरी खान पर्ने जुन बाध्यता छ महिलाहरूको, योलाई पनि एकदम स्पष्ट सरल भाषामा देखाइएको छ, देखाउन खोजिएको छ। यो हेरेर एकदम खुसी लाग्यो। म हेरिरहेको थिएँ, मेरो पछाडिपट्टि यतापट्टि रोइरहनु भएको थियो, तर म झ्याप्प आँसु त आउँदैन मलाई, तर मलाई पनि ढुक्क त मन भइरहेको थियो। किन भन्दा म मेरो दिदीको बिहामा पनि म बेसरी रोएको हो कि त्यति बेला, किन भन्दा एकदम घरको दिदी बहिनी चेलीलाई बिदाई गर्दाखेरिको पीडा जुन अरूलाई देखाउन आँसु भन्दा पनि त्यो झरेको हुन्छ, त्यो चाहिँ आज मलाई कता कता मेरो दिदीको बिहाको पनि मलाई एउटा चाहिँ झल्को आयो। त्यति बेला मेरो रुवाईको आज म रोकेँ, तर मेरो म्याडम चाहिँ उहाँलाई पनि ढुक्क ढुक्क भइरहेको थियो। र फिल्म एकदम राम्रो छ, यसको शुभकामना छ। फेरि आगामी दिनहरूमा पनि अझ मेहनत गर्दै यो इन्टायर टिमले अझ मेहनत गरेर राम्रा फिल्महरू दिनुहुनेछ र आगामी दिनका हाम्रा जुन यङ जेनेटिक हाम्रा नानी बाबुहरू छन् उनीहरूलाई पनि यो सन्देशमूलक आफ्नो प्यारेन्ट्स होइन, आफ्नो अभिभावकहरू र यिनीहरूको माया कस्तो हुन्छ उनीहरूले देखेका छैनन् र पछि फेरि आमा बाबु बनेर उनीहरू पछि देख्दाखेरि आगामी त्यो उनीहरूको बच्चाहरूले आफूभन्दा सानोलाई कसरी माया गर्ने, भन्ने किसिमको त्यो देखाउनको लागि पनि एकदम परिवार बसेर आएर हलमै आएर हेरिदिनु भयो भने एकदम म अनुरोध गर्न चाहन्छु, हलमा आएर हेर्ने खालको फिल्म छ।
हलमै आएर हेर्ने खालकै फिल्म छ, निकै राम्रो छ, निकै राम्रो छ।
म यति नै भन्छु।
किनभने विवाह भन्ने कुरा आफ्नो परिपक्व भएपछि मात्रै गर्नुपर्छ। किन परिपक्व नहुँदा अहिले धेरै जसो हाम्रो अझै पनि ग्रामीण भेगमा महिलाहरू जुन फिल्ममा छ नि, जुना फिल्ममा त्यही समस्या धेरै महिलाहरू आफ्नो जीवनलाई त्याग्नै परेको छ होइन। त्यस्तो नहोस्, हामीहरू त्यसबाट हामीहरू महिलाहरूलाई हाम्रो बालबालिकाहरूलाई शिक्षित बनाएर मात्रै बिहा गरौँ। बिहा भन्ने कुरा आफू परिपक्व भएपछि मात्रै गर्नुपर्छ। अहिले धामी झाँक्रीमा लाने होइन, हामीहरू त्यस्तो भइसकेपछि हस्पिटल पुऱ्याउनु पर्छ भन्ने सन्देश दिनुपर्ने हुन्छ। ठिकै छ, राम्रो छ, धेरै राम्रो लाग्यो। म धेरै भावुक भएँ।
तपाईँको अहिले पनि आँखामा एकदम आँसु रसाइरहेको छ कि?
होइन, म धेरै रोएँ। मेरो जुन हुन्छ नि पीडा, त्यो आमाले छोरीलाई त्यो त्यस्तो भएको बेला देखाएको त्यो पीडा, छोरीले छोरी रोएको त्यो पीडा देख्दा म धेरै रोएँ, निकै रोएको हो।
आमा र छोरीप्रतिको पीडा जुन माया
पीडा मर्म त बुवाले बुझ्नुहुन्न कि, त्यो छोरीले नै बुझ्ने, आमा छोरीलाई नै थाहा हुन्छ, आमालाई नै थाहा हुन्छ कि त्यो कुराहरू।
तपाईँको आफ्नै पनि छोरी हुनुहुन्छ कि हुनुहुन्न?
तर मेरो छोरी छैन, तर छोरी नभए पनि आफू छोरी भएको कारणले गर्दा मलाई त्यो म धेरै भावुक भएँ।
मुभीमा जस्तो कतिवटा सिनमा चाहिँ एकदमै इमोसनल भएर अलिकति टिस्यु पेपर नै चाहियो तपाईँलाई।
मलाई त टिस्यु पेपर अहिले चाहियो होइन, किनभने म अहिलेसम्म हेरेको नेपाली फिल्म मुभीमा म रोएको थिइनँ, अहिले चाहिँ रोएँ म। अहिले जुन नयाँ फिल्महरू हेर्दाखेरि अहिले चाहिँ धेरै विगत 5-6 वर्ष पछाडि नै रोएको फिल्म हो यो चाहिँ।
मुभीभित्र कुन चाहिँ सिनले चाहिँ अलिक धेरै इमोसनल बनाइरहेको थियो तपाईँलाई?
मलाई त त्यो जुन पीडा उसले छोरीले आमालाई, आमालाई छोरीले आमालाई भनेको थियो नि, जुन छोरीको भाग्य यस्तै रहेछ आमा, अब जस्तो घरमा दियो त्यस्तै घरमा भोग्नु पर्ने, त्यो भन्दा त एकदम भावुक भयो, त्यस्तो भएँ म।
अब के भन्नुहुन्छ अब अन्य नहेर्नु, अब आजबाट चल्दैछ फिल्म होइन?
होइन, सबैजना आएर हेर्नु, सबै परिवार ल्याएर छोराछोरी बच्चाहरू ल्याएर हेर्नुपर्ने फिल्म छ यो फिल्म। कसैले पनि नछुटाउनु, राम्रो छ। ग्रामीण भेगमा घटेको जुन हामीहरूले नभोगे तापनि जुन यो समस्या मेरो हजुरआमाहरूले, मेरो आमाहरूले त भोग्नु भएको यो पीडा चाहिँ हाम्रो जेनेरेसन, नयाँ जेनेरेसनले पनि यस्तो मेरो हजुरबुवा हजुरआमा, आमाले मेरो हजुरआमाले भोग्नु भएको थियो। तर मेरो हजुरआमा यति दुःख गर्नुभएको रहेछ, यति सङ्घर्ष गरेर यत्रो हामीहरूलाई जन्म दिएर पढाएर हुर्काएर यस्तो गर्नुभएको रहेछ। अनि हामीहरू यस्तो हाइफाईमा हुर्केको छ, तर हामीहरू पनि त्यो पीडा देख्नुपर्छ, आमाको इज्जत बुवाआमाको इज्जत राख्नुपर्छ भन्न चाहन्छु।
त्यो फिल्म हेरिराख्दा चाहिँ आफ्नो आमालाई चाहिँ कतिको सम्झिनु भयो?
म धेरै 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 मिस गरेँ मेरो मम्मीलाई।
Thank you.
धेरै मिस गऱ्यौँ आमा बाबा। अहिलेको देखाउनै पर्ने फिल्म छ कि यो। अहिलेको सानो बालबच्चाहरूलाई देखेका छैनन्, जो आमा बुवाहरूले कसरी हुर्काएको हुन्छ, बाबाहरूले व्यक्त गर्न सक्दैनन्, छोरीहरूले छोराहरूले आमालाई भन्छन् र बाबाले पनि त्यो अदृश्य रूपमा गर्ने माया होइन, त्यो बाबाप्रति बाबाले छोराछोरीहरूप्रति गर्ने व्यवहार माया कस्तो हुन्छ भन्ने पनि देखाउन खोजिएको छ। यो सन्देशमूलक छ, एकपटक आएर हलमा हेरिदिनुको लागि अनुरोध गर्दछु।
सबैजना आएर हेरिदिनु होला, हेर्नै पर्ने फिल्म छ अहिले यो।
हस्, धन्यवाद।